नेपाली जनताको चिन्ता चासोको विषय हो। मुख्यतः उपत्यकावासी आम जनमानसको आशा, भरोसा र जिज्ञासा र प्रतीक्षाको आयोजना पनि हो। यसले धेरै वर्षहरू पार गरे र ती धेरै वर्षहरूमा प्राय निराशाहरू नै बढी प्राप्त गर्यो र अब अहिले हामी एउटा निचोडमा पुग्नै लागिराखेका छौँ। अहिले आयोजना प्रमुखज्यूले आफ्नो प्रेजेन्टेसन गरिसक्नु भएको छ र यो भित्र हामीले के के काम गरिराखेका छौँ त र हाम्रा कामका प्रगतिहरू कति हो र हामीले अहिले गरेको सहमतिको आधारमा कसरी पानी ल्याउँछौँ भन्ने विषयमा सपाट ढङ्गले राखिसक्नु भएको छ। र हामीले असार मसान्तभित्रमा काम छिटोभन्दा छिटो काम सम्पन्न गर्ने स्पिडमा हाम्रो मेलम्ची आयोजना, त्यसपछि गएर ठेकदार कम्पनी, त्यहाँ आबद्ध कन्सल्ट्यान्ट लगायतका समग्र टिमहरू हामी त्यो स्पिडमा लागिराखेका छौँ र यसले स्वाभाविक रूपमा धेरै पटक र पटक पटक पार्दै आएको निराशाको अन्त्यको हामी सन्निकटमा छौँ भन्ने भाव आजको हाम्रो यो आयोजनाको यो छलफलको भाव हो भन्ने विषयमा तपाईँहरूको माझमा राख्न चाहन्छु। मेलम्ची आयोजना गौरवको आयोजना, राष्ट्रिय गौरवको आयोजना हो। यसले धेरै समस्याहरू र जटिलताहरूलाई सम्बोधन गर्छ र खानेपानी सरकारको मौलिक अधिकारभित्र इङ्कित भएको हुनाले पनि सरकारले जनतालाई कसरी प्रशोधित पानीको पहुँचको सुनिश्चितता गर्ने भन्ने विषयसँग पनि यसको उपलब्धि जोडिएको छ।